मेन पिक कञ्चनजङ्घा यही हो, 28,156 फिटको पहाड हो, कञ्चनजङ्घा भनिन्छ। Mountain, Kavre Dome mountain, Kavre and Dome, Kavre Dome यो सिक्किमको माउन्टेन हो। त्यसको बादमा यो सानोबडे पहाड चाहिँ तालुङ भन्ने पहाड हो। यो तालुङ, यो देख्नुहुँदैछ सानो तालुङ 23,000 फिट पर्छ। त्यो मेन पिक कञ्चनजङ्घा यही हो, 28,156 फिटको पहाड हो, कञ्चनजङ्घा भनिन्छ। अगाडि इन्डिया, ब्याक साइड नेपालमा पनि पर्दैछ भन्छ। तपाईँले कञ्चनजङ्घालाई मात्रै हेर्नुभयो भने, तपाईँले यसो कञ्चनजङ्घाको टपमा हेर्नुभयो भने यो तिनवटा चुच्चो चाहिँ नाक अनि मुख जस्तो बनिएको छ। बिचमा आँखा जस्तो छ, गहिरोमा जहाँ हिउँ झरिरहेको छ नि, त्यो आँखा जस्तो बनिएको छ। देख्दाखेरि मान्छे तेर्सो परेको जस्तो देख्छ। त्यसै कारणले कञ्चनजङ्घालाई स्लिपिङ बुद्ध भनिन्छ। त्यसै यता घुम्दै आएपछि यहाँनिर पान्डिम भन्ने पहाड हो, सिक्किमको माउन्टेन हो। पान्डिम जब हामी पेलिङ र गेजिङ जान्छ त्यति बेला भेट्छ। पेलिङ र गेजिङ चाहिँ यहाँ पर्छ। यहाँनिर दार्जिलिङदेखि देख्ने यो सानो सानो घरहरू चाहिँ गेजिङ बजार हो, बुझ्नुभयो। पेलिङ चाहिँ यो डाँडामा पर्छ। पेलिङ र गेजिङको ठिक माथि चाहिँ तपाईँको पान्डिम पहाड पर्छ, देख्नुहुँदैछ। त्यसको बादमा यो नर्सिङ भन्ने माउन्टेन हो। नर्सिङ यो सिक्किममै पर्छ, यो नर्सिङ। यो दुईवटा पहाड चाहिँ पेलिङ र गेजिङको साइडबाट देखिने पहाडहरू यिनीहरू। त्यहाँदेखि यहाँनिर हेरिन्छ, यो जुन चाहिँ पहाड देख्नुहुँदैछ नि ब्याक साइडमा, त्यो चाहिँ चाइनापट्टि छ भन्छ। यो चाहिँ एकदम पछाडिको पहाड हो, चाइना सिन्याल्चु भन्ने पहाड हो। यिनीहरू चाहिँ अगाडिको माउन्टेनहरू चाहिँ पुरा नथुला रेन्जमा आउने पहाडहरू यिनीहरू। यो चाहिँ सिक्किम अगाडि, दार्जिलिङ पछि चाइना पर्छ। सिक्किम र चाइनाको बोर्डरमा पर्ने पहाडहरू यिनीहरू। जति पनि देख्नुहुँदैछ पुरा नथुला रेन्जको पहाडहरू, पुरा रेन्ज। किनभने यो नथुलाको अगाडि यो कालो कालो पहाडहरू सिक्किमको पहाडहरू हो नि त। हेर्नुहोस् है, यहाँनिर त्यहाँदेखि यो पुरा रेन्ज हो सिक्किमको पहाड, नथुला रेन्ज। पुरा पहाड। त्यहाँदेखि यता घुम्दै आएपछि हामीले यो पहाडहरू चाहिँ फेरि गोलो पहाड चाहिँ तपाईँको पर्छ सन्दुप्चे, सन्दुप्चे पहाड, सन्दुप्चे नाम्चीहरू पर्ने पहाड यो। त्यसको पछाडिको पहाडहरू देख्नुभएको यो पुरा सिक्किमकै पहाडहरू। त्यहाँदेखि अगाडि आउनुहोस्, यो दार्जिलिङ हो फेरि। दार्जिलिङ चाहिँ यो मेन बजार हो दार्जिलिङ। धेरै घरहरू छ नि, बजार हो, दार्जिलिङ बजार हो। त्यसको माथिनिर चाहिँ पहिला भानुभवन भन्थ्यो, अहिले गोर्खा रङ्गमञ्च भन्छ, स्टेज हो नि त, गोर्खा रङ्गमञ्च भन्दै चिनिन्छ। त्यसको बादमा यहाँनिर मन्दिर छ एउटा सानो, कृष्ण भगवान्को मन्दिर हो, बुझ्नुभयो। मन्दिर त यहाँ पनि छ, यो ठुलो बडे बिल्डिङ छ नि, त्यसको साइडमा हेर्नुभयो यो जङ्गल देख्नुहुँदैछ नि, त्यहाँ चाहिँ महाकाल बाबाको मन्दिर छ, जहाँ चाहिँ डाँडा पनि भनेर चिनिन्छ। चौरस्ता एरिया यहीँ पर्छ नि त। यता घुम्दै आएपछि तपाईँले यो मेफेयर होटेल हो, सानसानो ग्रिन अनि रातो भएको रेड छ नि, हो त्यो चाहिँ मेफेयर होटेल। यता घुम्दा चाहिँ यो जुन चाहिँ सेतो डाँडामा देख्नुहुँदैछ त्यो राजभवन हो, गभर्नर हाउस पनि भनिन्छ त्यसलाई हो। यता घुम्दा आएपछि यो चाहिँ तेर्सो पर्छ, जूहरू यहीँबाट पर्दै जान्छ यो एरिया। ऊ माथि गभर्मेन्ट कलेज यहाँनिर दार्जिलिङको ब्लू कलरको देख्नुभयो, यो नयाँ स्ट्यान्ड हो, यो ठुलो बडे बिल्डिङ नयाँ स्ट्यान्ड हो दार्जिलिङ, गाडीहरूको स्ट्यान्ड हो। त्यहाँदेखि यो जूहरू हो दार्जिलिङको, यहाँनिर पर्छ। जङ्गलहरूको बिचमा घर देख्नुहुँदैछ, त्यो जू र एचएमआई पर्छ हो। त्यसको मुनि फेरि यो सिंहमारी एरिया हो, यो सिंहमारी जति पनि देख्नुहुन्छ सिंहमारी हो। यो ब्लू कलरको देख्नु भएको चाहिँ फेरि एमपी कलेज हो, एमपी कलेज सिंहमारीको क्या, दार्जिलिङको। यो एरिया टी गार्डन हो फेरि यहाँनिर, यसलाई चाहिँ ह्याप्पी भ्याली टी गार्डन भनिन्छ। यहाँनिर टी गार्डनको यो फ्याक्ट्री यहाँ छ, सेतो र रातो कलरको हो। यो पुरा टी गार्डन ह्याप्पी भ्याली भन्छ। त्यसको पुरा टी गार्डन चाहिँ यहाँ पनि छ, यो जिगज्याग बाटो देख्नुहुँदैछ नि, टी गार्डन हो। यो टी गार्डनको ह्याप्पी भ्याली टी गार्डन। यहाँनिर देख्नुभयो नि, यो पुरा हो। त्यहाँदेखि यो दार्जिलिङको ब्याक साइड यो सिक्किम पर्छ। यो सानसानो भागहरू पुरा सिक्किम।
सिक्किमहरू यो गाउँहरू कालो कालो देख्नु। यसको ठिक माथि फेरि अघि देखाएको पहाड हो यहाँनिर कञ्चनजङ्घा भन्ने। यो तालुङ भइहाल्यो, अगाडि देखाएको थिएँ। यो काभ्रेडुङ, यो अब यतापट्टि कुम्भकर्णहरू सानसानो पहाडहरू यतापट्टि नेपाल पर्छ भन्छ हो। सानसानो पहाडहरू देख्नुभयो नेपाल। यहाँनिर ट्र्याकिङ एरिया चाहिँ यहाँ छ फेरि, यहाँनिर दार्जिलिङ र नेपालको बाउन्ड्री यो सानसानो ब्याक साइडको देख्नुहुन्छ नि, ट्र्याकिङ जान्छ यहाँबाट चाहिँ। सन्दकपू फालुट भन्ने जग्गाहरू चाहिँ यहाँ छ। फालुट यो डाँडालाई भनिन्छ, यो डाँडा देख्नुहुँदैछ नि फालुट, त्यसको पछाडि सन्दकपू यो डाँडालाई भनिन्छ। पुरा यो लास्टमा छ यहाँ दुर्बिनले चिलेछ नि यहाँनिर देख्नुभयो सन्दकपू फालुट हो। यो चाहिँ दार्जिलिङै पर्छ यो डाँडा। मानेभन्ज्याङदेखि उकालो जाने पुरा ट्र्याकिङ जान्छ हो। यहाँबाट चाहिँ एभरेस्ट र कञ्चनजङ्घा नजिकमा देखिन्छ भन्छ। यो मेन कञ्चनजङ्घा यहाँ फेरि एकताल कञ्चनजङ्घाको भ्यू फेरि देख्नुहुँदैछ नेपालपट्टिको पहाडहरू पुराहरू सबै। यो ठुलो भागको अगाडि पनि सानसानो पहाडहरू देखिन्छ, देख्नुभयो। सानो। आज धेरै दिन बादमा भएको नि त वेदर क्लियर। कञ्चनजङ्घाको यहाँनिर ग्लेसियरहरू पनि देखिँदैछ आज, देख्नुभयो। यो पान्डिम भन्ने पहाडहरू पान्डिम छ। त्यसको बादमा तपाईँले यहाँनिर हेर्नुहोस् न, आज बिचमा गहिरोबाट यस नदीहरूको स्टार्टिङ पोइन्टहरू पनि यिनीहरू पनि हो होइन। यहाँ छ, यतापट्टिको चेपमा पनि छ, हेर्नुहोस् यहाँनिर पुरा नदीहरूको फ्लो स्टार्टिङ पोइन्टहरू पनि भनिन्छ क्या यिनीहरू। र आज धेरै दिन बादमा राम्रो भएको कारणले तपाईँहरूलाई यो भिडियो रेकर्डिङ गरिदिएको।